दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमोस्तुते। यो ब्रह्मरुद्र शुकनारद भीष्म मुख्यै रालक्षितो न सहसा पुरुषस्य तस्य सद्यो वशीकरणचूर्णमनन्तशक्तिं तं राधिका चरणरेणुमनुस्मरामि। यस्वानुभावमखिलश्रुतसारमेकम् श्रुतिसारमेकम् अध्यात्मदीपमतिथि तीर्षतां तमुन्धं संसारिणां करुणया हपुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। तवास्मि राधिका कान्ता कर्मणा मनसा गिरा कृष्णकान्ते तवैवास्मि युवा मे गतिर्मम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। भक्तवत्सल श्री कृष्ण भगवान को, वृंदावन बिहारी लाल को, लक्ष्मी नारायण भगवान को, सियावर रामचंद्र भगवान को, आराध्य पशुपतिनाथ भगवान को, गणेश भगवान को, समस्त भक्तवृंद को, वैदिक सत्य सनातन धर्म को, जगत जननी भगवती गौ माता को जय जय श्री राधे। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीत्। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीत्। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हराय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हराय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हे नाथ नारायण वासुदेवा हे नाथ नारायण वासुदेवा। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवा। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्रीकृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्रीकृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। कृष्णचन्द्र भगवान की। अनन्त कोटि ब्रह्माण्ड नायक परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विद्युत विनिन्दित पीताम्बरधारी भगवान श्याम सुन्दरका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै यस श्रीमद्भागवत महापुराणको परम मंगलमय सत्सङ्ग सत्रमा समुपस्थित समस्त श्रद्धालु महानुभावहरू सबैलाई हार्दिक स्वागत अभिनन्दन गर्दै अब यस श्रीमद्भागवत महापुराणको तृतीय दिवसीय यी परम पावन चतुर्थ स्कन्धदेखिका प्रसङ्गहरू प्रारम्भ हुन्छन्। मनुष्य जीवनको एकमात्र सबैभन्दा ठुलो सार, सबैभन्दा ठुलो सफलता भगवान हरिका कथामा झुम्नु, भगवानका नाममा आनन्द लिनु, यसको मजा लिनु। भगवानको नाम, भगवानका कथा जति आस्वादन गर्न जान्यो तरिका त्यति धेरै यसमा अमृत लुकेका छन्। तर आस्वादन गर्ने तरिका जान्नुपर्छ, यो पनि सिक्नुपर्छ। केवल ठाडो ठाडो भएर राम राम भन्दैमा, कृष्ण कृष्ण भन्दैमा रस आउँदैन। गद गद भएर आज कुन सौभाग्यको उदय भयो, मैले मेरो प्रभुको नाम लिने सौभाग्य पाएँ भनेर यसैलाई महान मूल्यवान बनायो भने यसैले महान आनन्द प्रदान गर्छन्। प्रत्येक पाउ पाउमा, प्रत्येक अक्षर अक्षरमा चैतन्य महाप्रभुले चेतो दर्पणमार्जनं भव महा दावाग्नि निर्वापणं श्रेयः कैरव चन्द्रिका वितरणं विद्यावधू जीवनम् आनन्दाम्बुधिवर्धनं प्रतिपदं पूर्णामृतास्वादनं सर्वात्मस्नपनं परं विजयते श्रीकृष्ण संकीर्तनम्। उहाँले यो संसारमा, यो धरतीमा सबैभन्दा सर्वोत्कृष्ट यज्ञ भगवान कृष्णका कीर्तन हुन्। विजयते श्री कृष्ण संकीर्तन। अब कस्ता छन् भगवानका कीर्तन? चेतो दर्पण मार्जनम। यो चित्त भनेको सबैको ऐना समान हो यो चित्त। अब संसारमा अरूको अनुहार हेर्नु पर्यो भने ऐना चाहिँदैन, तर आफ्नो अनुहार हेर्नु पर्यो भने ऐना चाहिन्छ। आफ्नो अनुहार बिना ऐना कहिल्यै पनि जीवनमा हेर्न सकिँदैन। ऐनामा हेर्ने हो, म कस्तो छु भन्ने कुरा ऐनाले जे बताइदिन्छ त्यही मात्रै हेर्ने हो। रियल यो अनुहारलाई कहिल्यै हेर्न सकिँदैन, आफैले हेर्न सकिँदैन, अर्काको अनुहार हेर्न सकिन्छ। ठिक त्यसै गरी भगवानलाई पनि कहाँ हेर्ने हो? भगवान पनि आत्मस्वरूप हुनुभएको हुनाले बाहिर भगवानलाई देखिँदैन। आफूलाई जसरी आफ्नो अनुहार कहिल्यै पनि यिनै आँखाले देखिँदैनन्, ठिक त्यसै गरी भगवानलाई पनि यी आँखाले वास्तवमा देख्दैनन्, भित्री आँखाले देख्छन्। अब त्यो भित्री आँखा जुन चित्तरूपी चित्त छ, त्यो चित्त भनेको ऐना हो। अब त्यो ऐना के भएको छ? जालो लागेका छन् त्यहाँ, त्यो ऐना दूषित भएका छन्। अब भगवानका कीर्तन गर्नाले चित्तरूपी ऐना सफा हुन्छन्, माझिन्छन्। चेतो दर्पण मार्जनम भव महा दावाग्नि निर्पापण। यो संसारमा एउटा यस्तो खालको डढेलो सल्केको छ, अनादिकालदेखि दुःखरूपी डढेलो लागेका छन् यो संसारमा। यो दुःखरूपी डढेलो नपुगेको काहीँ पनि छैन। चाइनामा पनि व्याप्त छ, अमेरिकामा पनि व्याप्त छ, नेपाल भारत सबैतिर यो दुःखरूपी डढेलो नपुगेको भन्ने काहीँ पनि छैन। यो दुःखरूपी डढेलोलाई निभाउनका लागि सबभन्दा ठुला आगो भनेको, सबभन्दा ठुला चिसो पानी भनेको भगवानका नाम हुन्। भगवानका नामले संसारमा लागेको आगो निभाए पनि ननिभाए पनि हाम्रो मनमा लागेको दुःखको आगो अवश्य निभाउँछन् भगवानका परम पावन नामले, भगवानका हरिका कथाले। त्यसैले भगवानका कथा श्रवणीय छन्, भगवानका नामहरू जप्न योग्य छन्, कीर्तन गर्न योग्य छन्। कीर्तनीय सदा हरि, सदा भगवान कीर्तन गर्न योग्य हुनुहुन्छ। चेतो दर्पण मार्जनम भव महा दावाग्नि निर्वापणम श्रेयः कैरवचन्द्रिका वितरणम विद्यावधू जीवनम। यो संसारमा कल्याणकारी चन्द्रिकाको विस्तार गर्नेवाला छन् भगवानका कथा। जहाँ भगवानका कथा लाग्छन् त्यो भूमि अत्यन्त पवित्र हुन्छन्। ती भूमिमा यस्ता परमाणुहरू छोडिन्छन्, यस्तो राम्रो शुभ संस्कार प्रवेश गर्छन्। जहाँ भगवानको कीर्तन हुन्छन्, जहाँ भगवानको कथा हुन्छन्, मान्छे मात्रै पवित्र हुँदैनन्, भूमि पनि तीर्थ समान हुन्छन्। एकचोटि भगवान रामचन्द्र जङ्गलमा हुनुहुन्थ्यो दण्डकारण्यमा। त्यो समयमा लक्ष्मणजी पनि सँगै हुनुहुन्थ्यो। अनि एक ठाउँमा ज्यादै सुन्दर माटो देख्नुभयो भगवान रामले। आहा भाइ, कस्तो राम्रो माटो है, कति कोमल माटो यो ठाउँको भन्नुभयो भगवान रामले। अनि त्यहाँ गएर बस्नुभएको थियो। लक्ष्मणजीको मनमा पहिलोपटक जीवनमा कस्तो भावना आयो भने, मलाई त कैकेयीले यो वनवास दिनुभएको थिएन, म यो रामको पछि परेर बेकारमा म यो दुःख किन भोगिरहेको छु भन्ने बुद्धि आयो लक्ष्मणजीको मनमा। अनि त्यो माटो भगवान रामले भन्नुभयो, यो माटो त हामी लिएर जाउँ न, अलिकति देखाउँ बरु गएर हाम्रो अयोध्यामा पछि देखाउनुहुन्छ भनेर यति पोको पार्नुभयो भगवान्ले। त्यो माटो बोकेर हिँड्नुभयो लक्ष्मणजीले। त्यो जब जब त्यो माटो उहाँ बोक्नुहुन्छ उहाँको मनमा यस्तै बुद्धि आइरहन्छ सधैँ। त्यो माटोलाई भुइँमा राखिदिनु भयो। ओहो, अनन्त कोटि ब्रह्माण्डका स्वामी, जसलाई प्राप्त गर्न ठुला ठुला योगीहरू पनि गुफामा बसेर हजारौँ जन्मसम्म ध्यान लगाउँछन् र पनि दर्शन प्राप्त गर्दैनन्। आज त्यस्तो भगवानको म सेवक बनेर हिँडिरहेको छु भनेर गदगद हुन्छ हृदय। फेरि त्यो माटो समाउनुहुन्छ, बुद्धि कस्तो आउँछ, बेकारमा म यो रामको पछाडि परेर 14-14 वर्षसम्म यो वनवास किन भोग्नु परेको होला, मलाई त दिएको थिएन वनवास भन्ने बुद्धि आयो। अनि लक्ष्मणजीले सोध्नुभयो भगवान रामसँग। अनि रामसँग सोध्नु भएपछि भगवान रामले भन्नुभयो, हे भाइ, यसमा तिम्रो कुनै पनि दोष छैनन्। दोष कसको छ? यो भूमि नै त्यस्तो हो कि कुनै समयमा यहाँ दाजुभाइको भयङ्कर लडाइँ भएको थियो। जुन भूमिमा दाजुभाइको लडाइँ भएको थियो त्यो भूमिमा आउन साथ हाम्रो भावना पनि विकृत भयो, हाम्रो भावना पनि यसरी परिवर्तन आयो। तिमी जस्ताको भावनामा पनि भने मनुष्यले बस्दाखेरि आफ्नो भूमिलाई पवित्र गर्नुपर्छ भगवानको नामद्वारा, कीर्तनद्वारा। अनि त्यो भूमिमा बस्यो भने भगवानको चिन्तन हुन्छ। अनि भगवानले कथै सुनाउनु भयो त्यहाँ, होइन कस्ता दाजुभाइको झगडा भएको थियो यहाँ भन्दा ती सुन्दर र उपसुन्द दुईटा भयङ्कर दैत्य थिए। ती दुईटा दैत्यको एउटा स्त्रीको केसमा भव्य भयङ्कर यहाँ युद्ध भएको थियो। त्यसैले यो भूमिमा टेक्न साथ तिम्रो बुद्धि त्यस्तो भएको हो, तिम्रो दोष छैन, यो भूमिको संस्कार नै त्यस्तो छ। त्यसैले भगवानका कथा हुँदाखेरि एउटा जो परमाणुहरू यहाँ उत्पन्न हुन्छन्, कसैको मनभित्र छिर्छन्, मनुष्यको भावना सात्विक हुन्छ। अब त्यो परमाणुहरू भूमिमा पनि बस्छन् र त्यो भूमि पनि संस्कृत हुन्छ, त्यो भूमि पनि ज्यादै पवित्र हुन्छन्, जहाँ यज्ञ गरिन्छन्, जहाँ भगवानका कीर्तन गरिन्छन्, कथा गरिन्छन्। एक पटक भगवान शिवजी पार्वतीजीसँग सँगै हिँडिरहनु भएको थियो। एउटा मरुभूमिमा पुग्नुभयो, मन्दिर पनि छैनन्, कुनै तीर्थ पनि छैनन्, जलाशय पनि छैनन्, तलाउ पनि छैनन्। भगवान शिवजी त नतमस्तक भएर प्रणाम गर्नुहुन्छ त्यो भूमिलाई। पार्वतीजीले भन्नुभयो, हे प्रभु, हजुरले यहाँ के ढोग्नु भएको? म त केही न मन्दिर देख्छु, न मूर्ति देख्छु, न कुनै पवित्रता यहाँ म केही देखिरहेको छु, हजुरले किन यो ठाउँलाई ढोग्नु भएको भनेको। भगवान भोले बाबाले उत्तर दिनुभयो, आजभन्दा 50 वर्ष अगाडि यो ठाउँमा भगवानको कथा भएको थियो, यो ठाउँमा भागवतको सत्सङ्ग भएको थियो, त्यसैले यो भूमि अत्यन्त पवित्र छन्। मेरो दिव्य दृष्टिले त्यो पवित्रतालाई देखेर मैले ढोगेको हुँ, नतमस्तक भएको हुँ भनेर यसरी भागवत लागेको भूमिलाई भगवान यसरी प्रणाम गर्नुभएको छ। अनि फेरि अलि अगाडि जानुभयो बढ्दै बढ्दै, अनि अलि पर पुग्नुभयो, त्यहाँ पनि फेरि ढोग्नुभयो भगवान भोले बाबाले। अनि पार्वतीजीले सोध्नुभयो के यहाँ पनि भागवत लागेको थियो स्वामी भनेर सोध्नुभयो। यहाँ भागवत लागेको, अनि किन ढोग्नु भएको त, न मन्दिर छ न मूर्ति छ। यो भूमिको कुण्डली मैले देखेँ, यहाँ अबको 50 वर्ष पछाडि भगवानको कथा लाग्नेवाला छन्, त्यसैले यो भूमि त्यति पवित्र हुन्छन्। यिनको कुण्डली हेरेर मैले थाहा पाएँ र यी भूमि भगवानका कथा हुनेवाला ठाउँ पनि अगाडिदेखि नै पवित्र हुन्छन्। जहाँ भइसकेका छन् त्यहाँ पनि पवित्र हुन्छन्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च, सारा नदीहरू तीर्थहरू यत्र च्युतोदार कथा प्रसङ्ग, जहाँ भगवान हरिका अच्युतका उदार कथाहरू जहाँ हुन्छन् त्यहाँ त गङ्गाजी पनि आएर वास गर्नुहुन्छ, वृन्दावन पनि त्यहीँ आउनुहुन्छ, बद्रीनारायणको पनि त्यहीँ वास हुन्छ। त्यसैले भगवानका कथा समान कलियुगमा मनुष्यलाई पवित्र गराउने अर्को साधन छैनन्। भगवानका कथाले नै मनुष्यको हृदयमा रहेका सारा कपटहरू नष्ट हुन्छन्, दुर्भावनाहरू नष्ट हुन्छन्। अब चतुर्थ स्कन्ध भागवतको लक्षण अनुसार यिनका नाम विसर्ग भन्ने रहेका छन्। विसर्ग भनेको यहाँ सृष्टिको विस्तारका प्रसङ्गहरू आउँछन्। यहाँ पहिलो अध्यायदेखि नै ब्रह्माजीबाट भएका अनेक सृष्टिहरूका वर्णनका प्रसङ्गहरू आएका छन्। मनोस्तु शतरूपायां तिस्रः कन्याश्च जजनिरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुताम्। स्वयम्भू मनुको पत्नीको नाम थियो शतरूपा। उहाँले तीनटी छोरी जन्माउनु भएको थियो। एउटीको नाम थियो आकुति, अर्कीको नाम थियो देवहूति र अर्कीको नाम थियो प्रसूति। अनि आकुतिको विवाह चाहिँ उहाँले रुचि प्रजापतिका साथ गर्नुभएको थियो र एउटा शर्तमा उहाँले छोरी दिनुभएको थियो, यो छोरीबाट पहिलो सन्तान जे जन्मिन्छन् त्यो चाहिँ मलाई दिनुपर्छ भनेर यसरी माइतीलाई बुझाउने शर्तमा, पहिलो जन्मेको सन्तान माइतीलाई बुझाउने शर्तमा रुचि प्रजापतिले विवाह गर्नुभएको थियो, जो आकुति हुनुहुन्थ्यो उहाँसँग। अनि पुत्रिका धर्म भनिन्छ यसलाई संस्कृतमा, पुत्रिका धर्मको आश्रय। अब माइतीतिर कुनै सन्तान भएनन्, छोरीबाटै जन्मेको जो सन्तान हो त्यसैबाट म आफ्नो वंश चलाउँछु भन्ने उद्देश्यले यसरी यो शर्तमा विवाह गरियो भने यसलाई भनिन्छ पुत्रिका धर्म। पुत्रिका धर्ममाश्रित्य शतरूपानुमोदितः। अनि अर्को जो रुचि प्रजापति हुनुहुन्थ्यो, रुचि प्रजापतिबाट भगवान यज्ञनारायण साक्षात् विष्णुले यज्ञको रूपमा अवतार लिनुभएको थियो। यज्ञकी पत्नी जो हुनुहुन्छ दक्षिणा पनि सँगसँगै आउनुभएको थियो। यज्ञको पत्नी हुन्छन् दक्षिणा, या स्त्री सा दक्षिणा भूते अंशभूता नपाइनी, अनपाइनी शक्ति जुन भगवान नारायणलाई कहिल्यै पनि छोड्नुहुन्न, त्यस्तो त्याग गर्नुहुन्न, त्यस्ती अनपाइनी शक्ति लक्ष्मीजीले दक्षिणाको रूपमा अवतार लिनुभयो। भगवान यज्ञ बनेदेखि लक्ष्मीजी दक्षिणा बनेर आउनुहुन्छ यसरी। अनि जो स्वयम्भू मनु हुनुहुन्थ्यो उहाँले अब जुन शर्त गर्नुभएको थियो त्यो अनुसार पहिलो सन्तान उहाँले स्वीकार गर्नुभयो। अब त्यसमा यज्ञनारायण भगवानले के के सन्तान जन्माउनुभयो, यज्ञबाट के के चिज जन्मिन्छन्? तोषः प्रतोषः सन्तोषः भद्रः शान्ति इडस्पति इदम कबीर विभु, यी शब्दको भिन्न भिन्न अर्थ। तोषः भनेको मनुष्यलाई ऐन्द्रिक सन्तुष्टि मिल्छ यज्ञबाट नै, सन्तुष्टि सुख मनुष्यलाई यज्ञले प्रदान गर्छन्। यज्ञले नै मनुष्यलाई अन्न आदि वस्त्र आदि प्राप्त हुन्छन्। पूर्वजन्ममा हामीहरूले ठुला ठुला यज्ञहरू गरेका थियौँ होला, जसको प्रभावले आज राम्रो कुलमा जन्म प्राप्त भयो। राम्रो कुनै खानपिनका लागि कुनै समस्या छैन, कुनै दुःख छैन। यो यज्ञकै प्रताप हो, धर्मकै प्रताप हो, भगवानकै कृपाको प्रतिफल हो। नभए भगवानले नै दिएर हुने भएदेखि संसारमा यत्रा जीवहरू छन्, कसैलाई बिहान खायो बेलुका के खाउँ भन्ने धौधौ छ, मुस्किल छ पेट पाल्नलाई, कसैलाई आरल धुरल आफ्नो जीवनमा सम्हाली नसक्नु छ। भगवानले दिने भएको भएदेखि बराबर मिलाएर दिनुहुन्थ्यो, भगवानले दिने होइन। भगवानको भजन गऱ्यौँ भने मुक्ति भगवानले प्रदान गर्नुहुन्छ। अरू त सबैको भगवान भनेको कर्म हो, कर्मले नै सबै कुरा प्रदान गर्छन्। सन्तोष प्राप्त हुन्छ, भद्र भनेको कल्याण प्राप्त हुन्छ यज्ञबाट, सुख शान्ति समृद्धि सबै कुरा यज्ञबाट प्राप्त हुन्छन्। त्यसैले वेदादि शास्त्रमा पनि यो कुरा बताइएको छ, सबभन्दा ठुलो मनुष्यको अक्षय कोष भनेको त यज्ञ यज्ञादि निरन्तर गरिरहनु, भगवानको भजन कीर्तन सत्सङ्ग सेवा साधु पुरुषहरूको सङ्गत, यो नै सबभन्दा ठुलो वास्तवमा बैंक हो। कहिल्यै पनि सकिँदैनन् यस्ता मनुष्य, कहिल्यै पनि संसारमा दरिद्र हुँदैनन्। नभएदेखि गरुड पुराणले बताएका छन्, अदत्त दानाच्च भवेत् दरिद्रो दरिद्र भावाच्च करोति पापम पाप प्रभावान् नरकं प्रयाति पुनर्दरिद्री पुनरेव पापी। यसरी बारम्बार दुःखको चक्रमा घुम्नुपर्छ। जीवनमा मनुष्यले आर्जन गरेको जो सम्पत्ति छ, 10 रुपैयाँ कमाइयो भनेदेखि 9 रुपियाँमा मेरो अधिकार हो, 1 रुपियाँमा मेरो अधिकार हुँदैन। 1 लाख कमाइयो भने 90,000मा मेरो अधिकार हो, 10,000मा मेरो अधिकार हुँदैन। त्यो 10,000ले समाज सेवा, परोपकार, दान, यज्ञ, भगवानको भजन, कथा आदिको सारा वातावरण त्यो 10,000ले गर्न सकिएन भने त्यो धन दूषित हुन्छ। त्यो दूषित धनले परिवारको सन्ततिको बुद्धि बिग्रिन्छ। त्यसपछि त्यो मनुष्यको कल्याणको कुनै पनि सम्भावना हुँदैन। तोषः प्रतोषः सन्तोषः भद्रः शान्ति ऋणस्पतिः इदमः कविर्विभु। कवि शब्दको अर्थ हो क्रान्तदर्शी, महान विवेक प्राप्त हुन्छन् यज्ञबाट, भगवानको सत्सङ्गबाट, कथा कीर्तनबाट। र अन्तिममा मनुष्यले यिनै सत्कर्मको बलले यो भवसागरलाई पार गरेर सबभन्दा उच्च पदलाई प्राप्त गर्छ। सर्वोत्कृष्ट ब्रह्माजीले पनि ढोग्नु भएको, भगवान भोलेनाथले पनि नित्य प्रणाम गर्ने त्यस्तो महान पदलाई प्राप्त गर्छन् त्यस्ता विवेकी मनुष्यहरूले, जसले भगवानमा आफ्नो सम्पूर्ण कुरा समर्पण गरिदिन्छन्, आफूलाई पनि समर्पित गरिदिन्छन्। अनि यसरी यो वंश यसरी चल्दै गयो। कर्दम प्रजापतिको साथ देवहूतिको विवाह भएका थिए। उहाँका 9वटी कन्याहरू उत्पन्न हुनुभएको थियो। सबैको विवाह ब्रह्मर्षिहरूका साथ भएका थिए। अनि जुन चन्द्रमा हुनुहुन्छ, चन्द्रमाको अंशबाट ब्रह्माजीको अंशबाट चन्द्रमाको प्राकट्य भएको थियो। अनि भगवान विष्णुको अंशबाट दत्तात्रेयले अवतार लिनुभएको थियो। अनि भगवान शङ्करजीको अंशबाट महर्षि दुर्वासाले जन्म ग्रहण गर्नुभएको थियो। दुर्वासा शङ्कर श्यामसो निबोधाङ्गिरस प्रजा। र यसरी जो अर्को प्रसूति भन्ने हुनुहुन्थ्यो, प्रसूतिको विवाह चाहिँ दक्ष प्रजापतिसँग भएका थिए। दक्ष प्रजापतिका 16वटी छोरीहरू जन्मिनु भएको थियो। 16वटी छोरीहरू मध्येमा एउटी श्रद्धा मैत्री दया शान्ति तुष्टि पुष्टि क्रियोन्नति बुद्धिर्मेधा तितिक्षारिर्मूर्तिर्धर्मस्य पत्नयः। अब उहाँले 13वटी छोरी धर्मलाई विवाह गरेर दिनुभयो, ज्यादै सुन्दर थिए। अनि धर्मका छोरीहरू चाहिँ के के हुन्, धर्मबाट के के कुरा जन्मिन्छ, यो पनि सुन्न लायकको छ। श्रद्धा अनि मैत्री, सबैतिर मित्रता। अनि अर्को दया, दया जन्माउँछन् धर्मले। अनि अर्को शान्ति, मनमा प्रसन्नता प्राप्त हुन्छन् धर्मले। अनि तुष्टि पुष्टि, यो इहलौकिक समृद्धि पनि प्राप्त हुन्छन्, पारलौकिक समृद्धि पनि प्राप्त हुन्छन्। तुष्टि पुष्टि दुवै कुरा धर्मबाट जन्मिन्छन्। अनि अर्को क्रियामा उन्नति, कहिल्यै पनि आलस्य नगर्ने स्वभाव, निरन्तर क्रियाशील, आलस्य भन्ने कुरा छैन, समय व्यर्थमा खर्च नगर्ने र क्रियामा सफलता पनि यज्ञद्वारै प्राप्त हुन्छन्। कहिलेकाहीँ असफलता मिल्यो भने मेरो कुनै यज्ञले साथ दिएनन् भन्ने ठान्नुपर्छ। क्रियोन्नति, उन्नति पनि धर्मको छोरी हो। अनि अर्को बुद्धि, बुद्धि ज्ञान पनि धर्मबाट प्राप्त हुन्छन्। अर्को मेधा, मेधा भनेको एउटा एकचोटि सुनेको कुरालाई वर्षौँसम्म धारण गरिरहन सक्ने यो सामर्थ्य पनि यज्ञकी छोरी हुनुहुन्छ, धर्मकी छोरी हुनुहुन्छ। बुद्धिर्मेधा तितिक्षा, जीवनमा जुनसुकै परिस्थिति आए पनि सहन गर्न सक्ने यो शक्ति पनि यज्ञद्वारा प्राप्त हुन्छन्, धर्मबाटै प्राप्त। अब यो कुरा कसलाई चाहिएको छैन? धैर्य कसलाई चाहिएको छैन? सहनशीलता कसलाई चाहिएको छैन? बुद्धि कसलाई चाहिएको छैन? मेधा कसलाई चाहिएको छैन? तुष्टि कसलाई चाहिएको छैन? पुष्टि कसलाई चाहिएको छैन? उन्नति कसलाई चाहिएको छैन? यदि चाहिएको छ भने एउटै नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण। भगवानको भजन गर्न, भगवानको भजन गर्न लाग्ने छैन मोल चेतन नारायण बोल। रसनालाई फटकारेर, रसनालाई फटकारेर नारायण बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। हरि कृपा भए मात्रै भव तरिन्छ, हरि कृपा भए मात्रै भव तरिन्छ, नभए त संसारी भई तलै झरिन्छ, नभए त संसारी भई तलै झरिन्छ। त्यसैले त वेद भन्छन् राम राम बोल चेतन राम राम बोल। त्यसैले त वेद भन्छन् राम राम बोल चेतन राम राम बोल। नारायण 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 बोल चेतन नारायण। गर्भवासमा बस्दाखेरि, गर्भवासमा बस्दाखेरि के थियो?